नमस्ते। हरेक वर्षको नोभेम्बर 28 को दिनलाई विशेष युनाइटेड स्टेट्स र क्यानाडामा thanks giving डेको रूपमा मनाइन्छ। एउटा फेस्टिभल पनि हो र पब्लिक हलिडे पनि हुने गर्दछ। बडो सुन्दरतापूर्वक मिठो मिठो पकवान बनाएर एक अर्कालाई धन्यवाद दिँदै यो चाडपर्व त्यस दुई देशमा चाहिँ मनाइने गर्दछ। आजभोलि कहिलेकाहीँ हामी प्रयास गर्दै जाँदा, कुनै कार्य गर्दै जाँदा फेल हुन्छौँ, निराशातर्फ जान्छौँ, तर प्रत्यक्ष अप्रत्यक्ष रूपमा हाम्रो परिवारका सदस्यहरूले, हाम्रो साथीभाइ इष्टमित्रहरूले हामीलाई हेल्प गरिरहेका हुन्छन् र त्यो अवस्थामा मनको कमजोरीले होला हामी उहाँहरूलाई धन्यवाद पनि दिन बिर्सिन्छौँ, किनकि हाम्रो उद्देश्य कस्तो हुन्छ, ठुलो मानिस बन्ने। अघिल्लो एपिसोडमा थाहा पायौँ कि कसरी ठुलो बन्ने लक्ष्य लिएर हिँड्दा हिँड्दा पनि आफूभित्र भएको सानो सानो कुराहरूलाई हामी बेवास्ता गर्ने गर्दछौँ र जति बेवास्ता गर्छौँ आफूभित्र भएको क्षमताहरू हराउँदै जान्छ, सम्भावनाहरू बग्दै जान्छन् र अन्ततोगत्व हामी फेरि निराशाको त्यो दलदलमा अड्किन पुग्छौँ। त्यसैले आजको श्रृङ्खलामा हामी विशेष यो कृतज्ञताको विषयमा हामी कुराकानी गर्ने नै छौँ, किनकि अघिल्लो श्रृङ्खलामा हामीले थाहा पायौँ राजयोग जीवन पद्धति एउटा यस्तो पद्धति हो जहाँ हामी सेल्फ लभको कुरा गर्छौँ, सेल्फ रिफ्लेक्सनको कुरा गर्छौँ, आफ्नै प्रतिबिम्बलाई एउटा ब्रह्माण्डको सुन्दर रचना भएको महसुस गर्दै जीवनमा आउने हरेक परिस्थितिलाई पार गर्न सक्छौँ। यस विषयमा थप कुराकानी गर्नको लागि आज फेरि पनि हामी बीचमा ब्रह्माकुमारी रचना दिदी हुनुहुन्छ। आउनुहोस्, उहाँसँग कुराकानी गरौँ। कार्यक्रममा धेरै धेरै स्वागत छ दिदी, नमस्ते।
ओम शान्ति।
ओम शान्ति। अघिल्लो श्रृङ्खलामा छोटो राजयोग मेडिटेसनको अभ्यास पनि गऱ्यौँ, जसमा सेल्फ लभको कुरा थियो, सेल्फ रिफ्लेक्सनको कुरा थियो, कसरी हामी एउटा ब्रह्माण्डको सुन्दर रचना आफ्नो शरीर, आफ्नो मनभित्र भएको त्यो लुकेको अथाह शक्तिहरूलाई उजागर गर्ने राजयोग पद्धतिको बारेमा हामीले छोटो अभ्यास गरेका थियौँ। र कहीँ कतै आफूभित्र भएको त्यो सानो सानो खुसीहरूलाई बेवास्ता गरेर जब ठुलो बन्ने लक्ष्य लिन्छौँ, धेरै ठुलो क्षति, धेरै ठुलो ड्यामेजबाट हामी गुज्रिन पुग्दछौँ।
हजुर
आजको श्रृङ्खलामा विशेष गरेर हाम्रो जुन यो thanks, thank you भन्ने जुन शब्द छ, कति मिठो शब्द छ, कहिलेकाहीँ हामी सरी भन्ने पनि प्रयोग गर्छौँ, होइन?
हजुर हजुर,
त्यसर्थ यो thanks अर्थात् यो कृतज्ञताको भावनालाई आफूभित्र अझै ठुलो रूपमा हामीले त्यसलाई दैनिक जीवनमा प्रयोग गरेर निराशाको व्यक्ति, निराशामा लागेको व्यक्ति आशावादी बन्न सकिन्छ कि भनेर जुन राजयोगको विधिबाट यहाँले त्यो झल्काउनु भएको थियो, त्यो कुरालाई अझै विस्तारमा आज विशेष कुराकानी गरौँ न, कसरी कृतज्ञताको भावनाले हामी आशावादी बन्न पुग्छौँ।
धन्यवाद। हामीले अघिल्लो एपिसोडमा जसरी प्र्याक्टिकल एउटा अभ्यासबाट आफूभित्रको सम्भावनालाई खोतल्ने एउटा सानो प्रयास गरेका थियौँ।
हजुर,
ब्रह्मकुमारीजमा राजयोगको अभ्यासबाट दैनिक रूपमा हामी यो अभ्यासी बन्छौँ र भर्खरै हजुरले जुन कार्यक्रमको सुरुवाती क्रममै उठान गर्नुभएको थियो कि एउटा thanks गिभिङको जुन प्रोग्राम गरिन्छ युएस र क्यानाडामा, होइन, त्यसमा मैले अलिकति थोरै जोड्न चाहेँ कि यस्तो परिवारहरू जो चाहिँ एउटा पारिवारिक माहौलबाट नै विमुख भइरहेको अवस्थामा त्यो खालको प्रोग्रामले चाहिँ परिवारलाई एकत्रित गरेको एउटा माहौल पनि त्यहाँ देखिनमा आएको थियो एउटा आँकडामा।
क्यानाडामा। हजुर हजुर।
र त्यो माहौलले चाहिँ जति हामी अरूप्रति कृतज्ञ हुन्छौँ नि, त्यति व्यक्तिहरू चाहिँ हाम्रो हरेक कुरालाई स्वीकार गर्नको लागि तयार हुँदो रहेछ क्या। भनेपछि सानो शब्द sorry, thank you so much, या हामीले कसैले कुनै कुरा दिन्छ भने उसलाई thank you गर्न जो हामी कन्जुसाइ गर्छौँ नि, त्यो कन्जुसाइले गर्दाखेरि जीवनमा तितो कुराहरू चाहिँ हामीले भोग्नु पर्दो रहेछ, तितोपना आउँदो रहेछ, मिठास जिन्दगीमा आउँदैन रहेछ। त्यसैले गर्दा त्यो कुरालाई चाहिँ हामीले दिन सिकौँ, जति दिन्छौँ त्यति हामीलाई मिल्छ। किनकि जसरी एउटा वृक्षबाट या प्रकृतिबाट जो हामी दैनिक रूपमा लिइरहेका छौँ नि, हामी लिन्छौँ नि, उनीहरूले हामीलाई दिइरहेको हुन्छ, कहिले पनि हामीबाट त्यो कुरा पाउने एक्सपेक्ट गरेको हुँदैन। त्यसै गरी हामीले पनि हामीभित्र भएको कुरा दिन सिकौँ न। हामीसँग के छैन, हामीले thank you भन्न सक्दैनौँ, हामीले उनीहरूप्रति कृतज्ञ हुन सक्दैनौँ, आभार प्रकट गर्न सक्दैनौँ त। यो जुन एउटा आदत हामीले बसाल्नु अहिलेको समयको माग पनि हो। वर्तमानमा हामी यति धेरै व्यस्त बनेका छौँ कि कसैप्रति कृतज्ञ हुनै फुर्सद छैन कि हामीलाई, फुर्सदै छैन।
thank you भन्न पनि फुर्सदै छैन।
सरी भन्ने शैली पनि बदलेको छ अहिले, होइन? सरी सरी भनेर दौडिराखेको हुन्छ क्या। त अलिकति उसँग बसेर थोरै केही एउटा शब्दबाट पनि प्रेम भाव झल्काएर त्यसरी thanks गर्छ भने त्यो थ्याङ्क्समा भाव हुन्छ नि, त्यसले चाहिँ के गर्छ, जीवनलाई आमूल परिवर्तन गर्छ। त्यसैले एक अर्काप्रति चाहिँ कृतज्ञ हुनु जीवनलाई साँच्चीकै एउटा सुमधुर सम्बन्धतर्फ लैजानु हो। अहिलेको समयमा पारिवारिक विखण्डन पनि त्यही भएर भएको छ कि, होइन? परिवारमा द्वेष आएको छ, तितोपन आएको छ, श्रीमान श्रीमती बिचमा एउटा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ। आखिरी के त भन्दा यही कारणले गर्दा हो। किनकि एउटा परिवारमा जसरी वार सुरु भयो नि, वार कहाँबाट सुरु भयो त भन्दा परीको सम्बन्ध चाहिँ हराएर गयो। परी भनेको एन्जल, होइन? एन्जलिक भाव हामीमा हराएर गयो, त्यो प्रेम भाव हराएर गयो, त्यो करुणा भाव हराएर गयो, एकअर्कासँग गर्ने सहयोगको भाव हराएर गयो। जसले गर्दाखेरि परीलाई हामीले हटायौँ, वार त्यहाँ आयो र परिवारको परिभाषा नै उल्टो भएर गयो कि। त्यसैले गर्दा त्यहाँभित्र चाहिँ एउटा प्रेम, सद्भाव, करुणा, दयादेखि लिएर यी सबै कुराहरू, होइन, हामी जब इन्क्लुड गर्छौँ नि, तब त्यो परिवार चाहिँ साँच्चीकै एउटा सुन्दर परिवारको रूपमा हामी परिणत गर्न सक्छौँ। सायद यही भएर होला अहिले व्यस्त देशहरूमा पनि, बिजी लाइफभित्र पनि इजी कसरी बनाउने भन्ने टुल्स अप्नाउनु भएको होला। त्यसैले यो जुन हामीले thanks गिभिङको जुन डे मनाइरहेको छ नि, त्यो सायद त्यही भएर पनि हुनसक्छ जस्तो लाग्छ मलाई। र यो हाम्रो लागि एउटा शिक्षा पनि हो। हामी हाम्रो जस्तो देशमा बसिरहँदा अहिले हामी हाम्रो देशको परिप्रेक्ष्यमा हेर्ने भने पनि त्यही खालको माहौल अहिले क्रिएट भइरहेको देखिन्छ। अहिलेको युवाको जमात, अहिलेको मानवीय जुन लाइफस्टाइल, होइन, जसले गर्दा ऊ अहिले विदेशी क्रम ज्यादा छ, विदेशमा कमाइरहेको छ, परिवार यतापट्टि छ, अनि बढ्दो क्रम जुन एउटा विदेश पलायन हुने बढ्दो क्रमले परिवार विखण्डन भइरहेको अवस्था छ। एकअर्काको प्रेम र संवादको कमी हुनको कारणले गर्दा मिसअन्डरस्ट्यान्डिङ क्रिएट भएको छ। श्रीमानले गरेको दुःखलाई श्रीमतीले नबुझ्दाखेरि, त्यसलाई thank you गर्न नसक्दाखेरि, त्यसलाई स्वीकार गर्न नसक्दाखेरिको अवस्थाले गर्दा अहिले विभिन्न घटना दुर्घटनालाई हामीले देखिरहेका छौँ, भोगिरहेका छौँ। सायद यिनै कुराको कमीले हो। त्यसैले यो कुरालाई चाहिँ हामीले जब स्वीकार गर्छौँ भने पक्कै पनि हामीमा त्यो संस्कार आउँछ र संस्कारले नै हो संसारलाई बनाउने, होइन? एउटा व्यक्तिको संस्कार कस्तो छ त्यही अनुसार उसले एउटा संसार तयार गर्छ क्या, घर संसार, यो सृष्टिलाई नै परिवर्तन गर्छ। विचारबाट नै व्यवहार बन्छ र व्यवहारले नै एउटा संसारलाई बनाउँदो रहेछ। त कसैप्रति ग्रेटिट्युड हुने विचार जब हामी ल्याउँछौँ भने न उसलाई हामीले शब्दबाट त्यो कुरा पोख्न सक्छौँ। शब्दबाट पोखिसकेपछि अनि के हुन्छ, त्यो भाव उसले पक्र्छ, शब्द पनि सुन्छ, कानले सुन्छ भने भावलाई उसले महसुस गर्छ र उसको दिलदेखि त्यो कुरा आउँछ। त्यसैले भन्छ नि माउथ टु माउथ, मनले मुखले मात्रै भनेको मुखबाट मात्रै पाइन्छ भने मनले भनेको मनदेखि नै पाइन्छ, दिलदेखि नै पाइन्छ, होइन?
माइन्ड टु माइन्ड कन्भर्सेसन भयो।
हजुर। त त्यो भएकोले गर्दाखेरि मुखको मात्रै होइन क्या, दिलको, हर्ट टु हर्ट भन्छ क्या, दिलदेखि नै दिउँ, दिलदेखि नै पाइन्छ। किनकि मलाई त दिलदेखि दिएको मनपर्छ नि त, भनेपछि मैले दिन पनि के गर्नु पर्यो, दिलदेखि नै दिनु पर्यो। त यो आभार प्रकट गर्ने शैली जीवनको सबैभन्दा ठुलो सोलुसन हो, हरेक समस्याको समाधान हो यो। त्यसैले एउटा प्रसङ्ग जोड्न चाहन्छु यसमा। एउटा बिजी लाइफको व्यक्ति जो जब होल्डर छ, उसले अफिसमा यति धेरै कार्य गर्नुपर्छ, जुन कार्य गरिरहँदाखेरि उसलाई यति धेरै टेन्सन भइरहेको हुन्छ, जुन टेन्सनले गर्दा उसलाई एन्जाइटी भइसकेको उसलाई थाहै हुँदैन क्या। फोन कल्सहरू आउँछ, रिसिभ गर्न मन लाग्दैन, मान्छेसँग बोल्ने पऱ्यो भने झर्केर बोल्ने, परिवारसँग बोल्न मन नपर्ने, घरमा गयो कोहीसँग पनि रिसाउने, त्यो माहौलमा ऊ गुज्रिरहेको अवस्थामा उसको एक दिन घरमा बसिरहँदा उसको छोरो आएर छोरोले बाबा मलाई होमवर्क गर्न हेल्प गरिदिनुहोस् न भन्छ। उसले जुन होमवर्क ल्याएको हुन्छ त्यसको लागि हेल्प माग्छ आफ्नो बुवासँग।
हजुर।
हेल्प मागिरहँदाखेरि ऊ अब एक किसिमले जुन चिन्तित भइरहेको, ऊ एकदम इरिटेट भइरहेको बेला छोराले भनिरहँदा झर्केर त्यति होमवर्क पनि गर्दैनस्, त्यति पनि जान्दैनस्, यत्रो पढेको के काम, टिसी, यसरी उसले एउटा रफली गाली गर्छ। बुवाको त्यो रुडली व्यवहारले गर्दा ऊ बुवासँग फेरि बोल्न सक्दैन। ऊ जान्छ कोठामा। कोठामा गएर उसले एकछिन अब होमवर्कको कुरा गर्छ। यत्तिकैमा यता ऊ अब केही समयपछि अलिकति कुल डाउन भइसकेपछि छोराले किन मलाई होमवर्क गर्न हेल्प मागेको थियो, साँच्चै कि के छ त, उसलाई के मिलेको छ होमवर्कमा भनेर उसलाई बुझ्न मन लाग्छ र छोराको कोठामा जाँदा छोरा निदाइसकेको हुन्छ।
हजुर।
बेडमा उसको नोट कपी सिरानमा हुन्छ, ऊ निदाइसकेको हुन्छ, ओपन नै हुन्छ। अनि ए निदाएछ, उसको नोट कपीलाई म अब राखिदिनु पऱ्यो उसको ठाउँमा भनेर थपक्कन नोट कपी निकाल्दाखेरि केही लेखेको देख्छ कि। त्यो देखिसकेपछि छोराले के लेखेछ, के होमवर्क मिलेछ हेर्न मन लाग्यो उहाँलाई।
हजुर।
अनि हेर्न मन लागेपछि उहाँले त्यो कपी पल्टाएर हेर्नुहुन्छ। कपी पल्टाएर हेर्दाखेरि एउटा प्याराग्राफ लेखेको हुन्छ बच्चाले। त्यो प्याराग्राफमा उसले चाहिँ आफ्नो जीवनमा मलाई जुन कुरा मन पर्दैन तर बिस्तारै बिस्तारै पछि गएर मनपर्छ भन्ने एउटा टपिक्स रहेछ। त्यो टपिक्समा चाहिँ एसे जस्तै लेख्नुपर्ने क्या, त्यो चाहिँ होमवर्क रहेछ। त्यो टपिक्समा उसले चाहिँ के लेखेको रहेछ भन्दा त्यहाँ पढ्दै जाँदाखेरि उसले सर्वप्रथम लेखेको छ thank you so much त्यो फाइनल एक्जामलाई, जुन एक्जाम पछि मलाई मन पर्दैन एक्जाम, तर जुन एक्जाम पछि जुन होलिडे हुन्छ नि त्यो होलिडे मलाई धेरै मनपर्छ। एक्जाम मन पर्दैन, होलिडे मनपर्छ। त्यसैले त्यो होलिडेको लागि फाइनल एक्जामलाई चाहिँ म धेरै धन्यवाद दिन्छु। त्यसै गरी लेखेको हुन्छ thank you so much त्यो अलार्म क्लकलाई जो बिहान बिहानै कराएको मलाई मन पर्दैन, तर जब त्यो अलार्म क्लकले मलाई अनुभूत गराउँछ नि कि म अब अझै जीवित छु, म अझै संसारमा छु भन्ने खालको अनुभूति गराउँदा मलाई साँच्चीकै आनन्द आउँछ। त्यसै गरी लेखेको हुन्छ thank you so much त्यो तितो कडुवा औषधिलाई, मेडिसिनलाई जो खान मिठो हुँदैन, तर त्यो नमिठो औषधिभित्र पनि जुन किसिमको जीवन दान दिने, जो स्वस्थ बनाउने शक्ति छ नि, जसले गर्दा म अहिले स्वस्थ छु नि, त्यसैले म पहिला मन नपरे पनि पछि उसलाई मन पराउँछु, त्यसैले thank you. त्यसै गरी भनेको हुन्छ thank you God, भगवान् तपाईँले मलाई यति राम्रो फ्यामिली, त्यसमा पनि यति राम्रो बुवा दिनुभएको छ। सुरुमा त मलाई गाली गर्नुहुन्छ, मन पर्दैन, तर त्यो उहाँले गरेको गालीपछि जुन प्रेम छ नि त्यो अत्यन्तै गहिरो प्रेम हुन्छ। मलाई मैले भने बमोजिम घुम्न लैजानुहुन्छ, मिठो खानेकुरा दिनुहुन्छ, खेलौना किनिदिनुहुन्छ। त्यसैले यस्तो पिता मैले पाउनुमा हजुरप्रति धन्यवाद, यति शब्द लेखेको हुँदो रहेछ। ओहो, उसले त्यो शब्द पढिरहँदा उसको आँखाबाट त्यो अश्रुधारा झर्छ र उसले भन्छ ओहो मेरो छोराले यति कुरालाई thank you गर्छ भने मैले त झन् कति पाएको छु, यस्तो राम्रो फ्यामिली पाएको छु, छोरा पाएको छु, मैले जब पाएको छु, मेरो घर छ, मेरो अफिस छ, जागिर छ, के भयो अलिअलि प्रेसर भए, कामको प्रेसर त नभइकन त मैले सफलता त पाउँदिनँ नि।
भाव विभोर।
कति बेघर छन्, कति जब नपाएर दुखी छन्, कति हुँदा खाने खालका छन्, भएर खाने छैनन्। यस्तो समस्याको बिचमा पनि म त यति फुलफिल छु। त्यसैले गड हजुरलाई पनि thank you, मलाई यस्तो राम्रो परिवार दिनुभएकोमा, यस्तो राम्रो मलाई फ्यामिली सँगसँगै जब दिनुभएकोमा, मलाई यो अवसर दिनुभएकोमा thank you. उसले आफ्नो जीवनका सम्पूर्ण कुरालाई सम्झी सम्झी thanks giving गर्दो रहेछ। भनेपछि त्यो बच्चाबाट त्यो बुवाले लेसन सिक्नुभयो र त्यो व्यक्ति जो इरिटेट भएको थियो, जो उसलाई एन्जाइटी भएको थियो, जो दुखी भएको थियो, अब ऊ जीवनबाट खुसी हुन थाल्यो, सिक्यो। भने वास्तवमा हामी खुसी कहाँ खोजिरहेका छौँ, सफलता कहाँ खोजिरहेका छौँ, हामीले संसारमा कुन कुरालाई खोज्दै हिँडिरहेका छौँ, तर त्यो कहाँ पाइन्छ भन्ने कुराको हामी आफै अनभिज्ञ छौँ कि कहिलेकाहीँ। त्यसैले भन्छ जीवन भनेको एउटा पाठशाला हो, लर्निङ गर्ने एउटा स्थान हो यो, जहाँ हामी हर पाइलामा पाठ सिक्छौँ र हर व्यक्ति हाम्रो लागि टिचर बनेर आउँछ। एउटा बाबुको लागि हेर्नुहोस् त, छोरो टिचर बन्यो भनेपछि हामी हर चिजप्रति कृतज्ञ हुन सकौँ, जसले गर्दा हाम्रो जीवनमा हामीले पाएको खोजेको खुसी, हामीले जो गडबाट गिफ्ट पाएका छौँ त्यसप्रति हामी आफैलाई नै गर्व गर्न सकौँ क्या, आफूभित्र नै गर्वान्वित हुन सकौँ। यो खालको नेचर हामीले बनाउन आवश्यक छ। नत्र भने समय अब यस्तो आउँदैछ, समयले यस्तो कोल्टो फेरिरहेको छ, दिनदिनै यो खालको एउटा दुःख, अशान्ति, अराजकता, यो प्राकृतिक जुन परिवर्तन यो भइ नै रहन्छ।
तर यसभित्र म आफूलाई चाहिँ कति परिवर्तन गरिरहेको छु, म आउने समस्यासँग जुझ्नको लागि चाहिँ कति तयार छु। त्यसको लागि सेल्फ प्रिपेरेसन भन्छ नि, हर कुराको लागि प्रिपेयर त हुनु पर्यो नि, एक्जामभन्दा अगाडि त प्रिपेयर गर्नु पर्यो नि भने जस्तै त्यसको लागि प्रिपेयर गर्नु आवश्यक छ।
हो,
त्यसको लागि नै राजयोगको अभ्यास चाहिन्छ।
बिना तयारी त पक्कै पनि फेल हुन्छौँ, कुनै कुराको जानकारी नै हुँदैन।
हजुर
जसरी यहाँले भन्दै हुनुहुन्थ्यो, अनभिज्ञ छौँ, के खोजिरहेको, कुन होडबाजीमा छौँ, केमा प्रतिस्पर्धा गर्दैछौँ, सायद अनभिज्ञ नै छौँ।
हजुर हजुर
एकजना प्रेरक वक्तालाई यसै स्टुडियोमा हामीले जब कुराकानी गर्दाखेरि उहाँले बडो एउटा दार्शनिक कुरा गर्नुभएको थियो कि प्रकृतिको पाँचै तत्त्वले अहिलेसम्म कति हजारौँ वर्षदेखि यो धरतीमा अब उसले आफ्नो गुणहरू दिइरहेका छन् होइन।
हजुर हजुर
जसरी पानीले शीतलता दिइरहेको छ, हरेक कुरा दिइरहेको छ। सूर्यले कहिले थाक्छ त?
हजुर थाक्दैन। हजुर,
मैले किरण दिइरहेको छु, दिइरहेको छु, आज म विश्राम गर्छु भनेर विश्वको एक पाटोमा अस्ताएको देखिन्छ, तर अर्को पाटोमा सूर्यले आफ्नो किरण दिइ नै रहेको हुन्छ होला। जब विवेक नभएको प्रकृतिले पनि आफूभित्र भएको गुण त्यसरी निरन्तर रूपमा 24 आवर दिइरहेछ भने हामी त
विवेकशील प्राणी।
एकदमै विवेकशील। त्यसमा पनि जसरी राजयोगमा भनिन्छ कि परमात्माको सुन्दर रचना, हामीले यी सबै कुराहरू सायद आफू भनौँ न आत्मसात गरेर अरूलाई दिने पनि एउटा भावना, thanks दिने होइन, यो welcome भन्ने यस्ता यस्ता शब्दहरू मात्रै प्रयोग गर्दाखेरि सानो सानो कुराहरूले कति धेरै खुसी पक्कै पनि हामीलाई दिन्छ होला होइन। त्यसैले जुन हजुरले यो एटिट्युड अफ ग्रेटिट्युडको कुरा गर्दै हुनुहुन्थ्यो कि एउटा सानो बालकले होइन उसलाई मन नपर्ने वस्तुहरूलाई त कति धन्यवाद दिइरहेको अवस्थामा कहाँ कहाँ हामी चुकेका छौँ कि इभन यो प्रकृतिलाई पनि सायद हामीले केही गर्नुपर्ने थियो कि होइन, त्यसले हामीलाई आशावादीतिर ढल्काउँथ्यो कि।
प्रकृतिबाट त हामीले कति पाएका छौँ भन्ने कुराको गणना नै छैन हैन।
हो,
जीवन यो हाम्रो शरीर नै पञ्च प्रकृतिको then हो। हावा भएन भने हामी एकछिन पनि बाँच्न सक्दैनौँ, एक सेकेन्ड पनि सकिँदैन हैन।
एकछिन पनि सक्दैन। हो।
पानी बिना त जीवनै छैन भन्छ, पानी नै जिन्दगानी भन्ने एउटा शब्द छ क्या। त्यसै गरी अब हाम्रो शरीरमा जुन ताप छ, ऊर्जा छ हैन, जुन किसिमको थोरै मान्छे जसरी डेथ बढी ठन्डा हुन्छ नि, चिसो हुन्छ नि हैन, त उसमा ताप हरायो भने उसको अब जीवनलीला नै समाप्त भनिन्छ हैन। पञ्च प्रकृतिको जब ब्यालेन्स हुन्छ नि शरीरमा, अनि मात्रै हामी स्वस्थ हुन्छौँ। थोरै मात्रै यसको प्रतिकूल असर पर्ने बित्तिकै हामी बिमारी हुन्छौँ हैन, हामी कमजोर हुन्छौँ। भनेपछि त हामी यतिसम्म स्वस्थ भएर आजसम्म बाँच्नु पनि त प्रकृतिकै त उपज रहेछ नि हैन। त्यसैले प्रकृतिमाथि त हामीले हर क्षण हर कर्ममा उनीहरूप्रति कृतज्ञ हुनुपर्छ। वाह, मैले यो जीवन जिरहेको छु, खुला सास लिइरहेको छु, केबाट भन्दा वायुबाट। यो प्राण वायु जुन हामीले अहिले लिइरहेका छौँ, यो दिने भनेको त हावा हो नि। हावाप्रति हामी हर बिहानीको पहिलो जुन एउटा हाम्रो जुन स्टार्टिङ पोइन्ट हुन्छ त्यतिखेरदेखि नै हामीले प्रकृतिलाई धन्यवाद दियौँ। आज म जिउँदैछु, ओहो ममा प्राण छ, ममा श्वास छ, प्रकृतिलाई धन्यवाद दियौँ होइन, हावालाई दियौँ। जीवन चलिरहेको छ, जीवनमा तापक्रम बाँकी छ होइन, जसरी धरतीमा उषाको किरण आए जस्तै ममा आशाको किरण जागिरहेको छ। यो जगाउनको लागि म जीवित त हुनु पर्यो नि त, त्यो जीवित छु त त्यसमा पनि धन्यवाद दिउँ। त्यसै गरी आज हाम्रो शरीरमा भएका यी अङ्ग अङ्गलाई हामीले धन्यवाद दिउँ, किनकि मेरो हार्टबिट चलिरहेको छ, मेरो होइन लङ्स जसले काम गरिरहेको छ, जसले भ्याकुम गरिरहेको छ, पेटमा विभिन्न खानेकुराहरूलाई मिक्सर गर्ने काम गरिरहेको छ, त्यसलाई प्रशोधन गर्ने काम गरिरहेको छ, फिल्टर गर्ने काम गरिरहेको छ।
हो।
यी प्रत्येक अङ्गलाई निहाल्ने हो भने त प्रत्येक अङ्गलाई हामी धन्यवाद दिने, किनकि यी सिस्टमेटिक छन् र त जीवन छ, र यसलाई सिस्टमेटिक बनाउने माध्यम प्रकृति हो नि। प्रकृतिबाट पाएका, प्रकृतिबाट उब्जेका कुराहरूलाई ग्रहण गरेर त जीवन चलेको छ, त्यसै त जीवन चलेको छैन। आज हामीले एक गाँस खान नपाउँदा, एक होइन मतलब पानीको जुन घुड्कीलाई हामीले लिन नसक्दाको अवस्था कस्तो होला? सम्भावना छ जीवनको? छैन, बिल्कुलै छैन।
बिल्कुलै छैन।
जब जुन कुराबाट हाम्रो जीवनको सम्भावनै छैन, जुन कुरा नहुँदा भने त्यो कुराप्रति हामी कति कृतज्ञ हुनुपर्छ। व्यक्ति त बरु अहिले यो नभए अर्को आउला, तर प्रकृति अप्सन छ अर्को? प्रकृतिको त अप्सनै छैन नि। पञ्च प्रकृतिबाट हामीलाई हर कुरा मिलेको छ। अघि हजुरले उठान गरिसक्नुभयो कि अनवरत रूपमा, अनलिमिटेड रूपमा, अथक रूपमा हामीलाई मिलेको छ प्रकृतिबाट। जसरी अहिले मिठास रूपमा फल मिलेको छ, अन्त फल प्रकृतिबाट मिलेको, यो फलको सट्टा हामीले के दिएका छौँ त?
हो।
दिन सक्छौँ उसलाई, किनकि प्रकृतिमाथि धन्यवाद दिन हरेक दिन बिहान जाउँ। पहिला पहिलाको समयमा हामीलाई जसरी दिन तोके पनि धार्मिक रूपमा प्रकृतिलाई पानी चढाउने नियम थियो, गएर नमस्ते गर्ने नियम थियो, उसको वरिपरि गएर चाहिँ एउटा वन्दना गर्ने नियम थियो नि त। प्रकृतिलाई धन्यवाद गर्ने नियम बसालेको रहेछ कि पहिलाको समयमा, जसलाई चाहिँ पछि धार्मिक प्रवृत्ति अनुसार पूजा गर्ने भनेर भन्यो होइन। भनेपछि हामीले एउटा प्रकृतिलाई छुट्याउने होइन, हरेकलाई, चाहे त्यो जुनसुकै वृक्ष होस्, जुनसुकै प्रकृतिको वृक्ष होस्, उसलाई प्रेम गर्न सिकौँ, उसलाई एकछिन गएर धरतीसँग कुरा गरौँ। धरती आमा हो जसको गोदमा हामी छौँ, जसलाई हामीले हरेक कुरा दिन्छौँ, फोहोर पनि दिन्छौँ, सफा पनि दिन्छौँ, तर त्यसलाई कसरी प्युरिफिकेसन गरिरहेको छ।
हो।
मलमूत्रलाई चाहिँ एउटा भनौँ सुन्दर फुल फुलाउनको लागि प्रयोग गरिरहेको छ होइन। एउटा कुहिएका चिजलाई फाल्छ भने त्यसमा उर्वरा शक्ति त्यसबाट उसले चाहिँ डेभलप गरिरहेको छ, वेस्टलाई बेस्ट गरिरहेको छ।
वेस्ट पनि बेस्ट भइरहेको छ।
भनेपछि यस्तो खालको कार्य उसले गरिरहेको छ। कुनै पनि नेगेटिभ कुरालाई हामीबाट मिलेको नेगेटिभ भनेर नेगेटिभ ऊर्जा दिएको छ नि, नेगेटिभलाई पोजिटिभमा परिवर्तन गरेको छ भनेपछि उसबाट हामीले शिक्षा लिनुपर्ने रहेछ। त्यो शिक्षा प्रकृतिबाट धन्यवाद मात्रै दिने होइन, उसबाट शिक्षा पनि लियौँ। त्यसैले भनिन्छ नि, फलेको फलको वृक्ष जहिले पनि झुकेको हुन्छ। त मतलब हामीभित्र त्यो झुकाव पनि हुनुपर्छ भने उसप्रतिको प्रेम, लगावभन्दा पनि प्रेम पनि हुनुपर्छ। प्रकृतिमा दातापन छ, त्यो दातापनको संस्कार पनि ल्याउनुपर्छ। जसरी पानीलाई उमाल्दाखेरि तातो, जुन अग्निमा उमालिन्छ तातो हुन्छ, तर तातो भइसकेपछि उसको जुन गुण छ नि, आफ्नो जुन मेन गुण छ, त्यो मेन गुण भनेको शीतलता हो नि, फेरि शीतलतामा फर्किन्छ नि।
फर्किन्छ।
त्यसै गरी हामीभित्र भएको शान्ति, प्रेम, आनन्द, खुसी भनेको हामी आत्माको अन्तर्निहित गुणहरू हुन्। त्यो गुणलाई जगाउनको लागि, त्यो गुणलाई यथावत राख्नको लागि, सदैव त्यसलाई चाहिँ हामीले ऊर्जावान बनाइराख्नको लागि हामीले आफूभित्र हेर्ने र एकअर्काप्रति दिने र लिने कुरामा चाहिँ थ्याङ्क्सफुल हुनैपर्छ क्या। त्यो चाहिँ हामी मानवीय स्वभावभित्र, यो स्वभावमा अहिले अभाव भएको छ, त्यसैले यसको प्रभाव संसारमा देखिएको छैन। नेगेटिभ कुराको प्रभावमा चाहिँ हामी आएका छौँ। त यसलाई चाहिँ जीवन परिवर्तनको मार्ग ओपन गर्नको लागि सबैभन्दा पहिला एकअर्काप्रति धन्यवाद दिन सिकौँ, कृतज्ञ हुन सिकौँ र आफ्नो मनोस्थितिलाई चाहिँ चेक गरौँ, मन कुन अवस्थामा छ। यदि कुनै पनि सिचुएसन, कुनै पनि समस्याभित्र यदि मनलाई हामी कमजोर बनाउँछौँ, समस्यै मात्रै देख्छौँ, हर परिस्थितिमा चाहिँ समस्यै मात्रै देख्छौँ भने हाम्रो मनको अवस्था भनेको जहिले पनि कमजोर छ। तर परिस्थिति छ, परिस्थितिलाई अपर्च्युनिटीको रूपमा देख्छौँ। परिस्थिति भनेको चाहिँ हाम्रो लागि च्यालेन्ज हो, च्यालेन्जको रूपमा आएको छ, यो यसलाई मैले पार गर्नु छ, यस I can do, यो खालको जुन एउटा मनमा जुन हिम्मत, जोस, जाँगर, साहस जुटाउँछौँ नि, त्यो मन
ठुलोभन्दा ठुलो परिस्थिति पार हुन्छ।
ब्यालेन्स अवस्थामा छ अरे क्या त्यो मन। तर परिस्थितिलाई च्यालेन्ज मात्रै होइन, परिस्थिति मेरो लागि अपर्च्युनिटी हो भन्छौँ भने अपर्च्युनिटी भयो भनेको चाहिँ त्यो मन चाहिँ स्ट्रङ छ, उसको मन एकदम मजबुत छ। भनेपछि हामी कस्तो अवस्थामा छौँ त, यो मनलाई कुन स्टेजमा राखेका छौँ, कुन लेभलमा छ यो मन, त्यो लेभललाई एकचोटि चेक गरौँ र यो मनलाई स्थिर गर्ने, यो मनलाई शान्त बनाउने, यो मनलाई ट्र्याक दिने काम गरौँ। किनकि मन त घोडा हो, घोडालाई लगाम त लगाउनै पर्छ नि।
हो।
त यो लगाम लगाउने विधि भनेको राजयोग हो। राजयोगको अभ्यासले चाहिँ के गर्छ भन्दा हाम्रो मनलाई एउटा सही वे दिन्छ, सही बाटो दिन्छ, डिरेक्सन दिन्छ, अनि ऊ आफ्नो गन्तव्यमा पुग्न सक्छ।
हजुर।
र साँच्चीकै हामीले जो खोजेको जुन सम्भावना छ, आशाको किरण छ, त्यहाँ हामी जगाउन सक्छौँ। त्यसरी एउटा शिशिरको जुन याममा, शिशिरको जुन ऋतुमा जुन किसिमको उजाड जमिन बनेको हुन्छ, पतझर जमिन बनेको हुन्छ, त्यतिखेर सबै पातहरू झरेर उराठ लाग्दो समयमा त्यतिखेर नै सबै यो प्रकृति नै सक्यो या त यस्तै नै हो भन्ने खालको सोच्नु हाम्रो मूर्खता हो। किनकि शिशिरपछि वसन्त आउँदैछ।
अवश्य पनि आउँछ।
त वसन्त आउनको लागि त्यो शिशिरमा पुराना पातहरू झर्नै पर्छ, उजाड हुनै पर्छ, त्यतिखेर डढेलो लाग्नै पर्छ, अनि नयाँ फेरि पालुवा पलाउँछ। त्यो नयाँ पालुवा भनेको आशाको किरण हो।
त्यो पलाएपछि सुन्दर वसन्त ऋतुको आगमनसँगै प्रकृतिमा जुन किसिमको परिवर्तन आउँछ, जुन हराभरा मौसम हुन्छ, जुन किसिमको प्रकृतिमा फुलहरू फुल्छन्, जुन सुगन्ध फैलिन्छ, त्यसले हाम्रो मनलाई कति रोमाञ्चित बनाउँछ, कति आनन्दित दिलाउँछ। र त्यो वसन्त ऋतु कसलाई मन पर्दैन र? तर त्यो वसन्त ऋतुसम्म पुग्नको लागि शिशिरलाई त पार गर्नै पर्यो नि। त्यो हुरी बतास, त्यो उराठ लाग्दो समयलाई त हामीले झेल्नै पर्छ नि त। भनेपछि जिन्दगीका चुनौती भनेका यो रूपले आउँछन्। कहिले आँधीबेरी बनेर आउँछन्, कहिले पतझड बनेर आउँछन्, कहिले कालो बादल बनेर आउँछन्, कहिले काल रात्रि बनेर आउँछन्। तर यसभित्र हाम्रो झिनो आशा बचाइराख्नु छ। त्यसको लागि नै वास्तवमा राजयोगको अभ्यास, एउटा साधना चाहिन्छ। साधना भनेको के हो त भन्ने भनिन्छ नि, साधना भनेको साध्नु क्या। जसरी एउटा अचारलाई सबै थोक हालेर साध्छ भने त्यो टेस्टी हुन्छ नि, त्यो टेस्ट सबैलाई मनपर्छ भने जस्तै हामी पनि अब साधिनु पर्यो कि हामी खाली छौँ, हामीमा त्यो सबै कुराको मिक्सिङ हुनु पर्यो।
मिक्स हुनु पर्यो।
तर साधिनको लागि हामीभित्र त्यो गुणलाई जगाउनु पर्यो, नयाँ टेस्ट दिनको लागि हामीमा त्यो रिसर्च गर्नु पर्यो के के छ सम्भावनाहरू, अनि त्यसलाई हामी साध्छौँ भने अनि चाहिँ साँच्चै कि जीवनको मिठास आउँछ, अनि साँच्चै कि जीवन जिउन रमाइलो लाग्छ, आनन्दित लाग्छ। कसैसँग हामीले अपेक्षा राख्नै पर्दैन, कसैबाट हामीले आश, अरूबाट जुन हामीले आश राखेका हुन्छौँ त्यो आश पुरा नभए पनि हामी सक्षम छौँ क्या जिन्दगी जिउनको लागि, हामी आइडियल छौँ संसारको लागि।
जीवनको सायद यही यथार्थता मानिसले बुझ्दैन होइन, सधैँभरि सुख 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 नै भन्छन्। इभन एउटा मुभी थिएटरमा पनि हामी फिल्म हेर्न जाँदाखेरि त्यहाँ लडाइँ झगडा भएन भने त त्यहाँ कसैले सिटी नै फुक्दैनन्, हुटिङ नै गर्दैन होला।
हजुर।
तर जब त्यो युद्धपछि हिरो र हिरोइनको मेलमिलाप हुन्छ या त भेटघाट हुन्छ, त्यहाँ एउटा जीवनको सुन्दरता झल्किन्छ होइन।
हजुर।
तर त्यो चिज पार नगरी त त्यो मुभी थिएटरमा त मजै आएन नि होइन।
आएन।
त्यसर्थ यही जीवनरूपी मुभी या त जीवनरूपी पाठशालामा विभिन्न प्रकारको प्रयोगहरू, व्यक्तिहरू पात्र बनेर आउँछन् होइन, एक्जामिनेसन लिन्छन्।
हजुर।
त्यही चिजबाट हामी कति निराश हुन्छौँ, किन यस्तो भयो, कसो भयो भनेर त्यो सम्भावना पनि हराउँदै जान्छन्। लास्टमा कति ठुलो चाहिँ जीवनको त्यो सुन्दरताबाट हामी वञ्चित भएर जीवनलाई नै अन्त्य गर्न पुगिरहेका हुन्छौँ होइन। आजभोलि धेरै त्यस्ता घटनाहरू छन्, विशेष गरेर आशाको किरणको यो श्रृङ्खलाहरूमा धेरै कुराहरू हामीले राखिसकेका छौँ।
हजुर।
र विशेष हाम्रो त राजयोग जुन ब्रह्माकुमारीजले लामो समयदेखि एउटा विश्वमा हजारौँ यसको शाखाहरूले प्रोभाइड गरिरहेका छन् कि कसरी निराश भएको, डिमोटिभेट भएका व्यक्तिहरूलाई मोटिभेट गर्नको लागि यसले एउटा ठुलो एक प्रकारको शिक्षा नै हो, जुनमा हजुरले बडो सुन्दर तरिकाले प्रकाश पारिदिनु भयो। दिदी, अन्य कुनै विषयवस्तु लिएर यहाँसँग मौका मिले फेरि यहाँसँग कुराकानी गर्ने नै छौँ। अहिलेलाई भने धेरै धेरै धन्यवाद छ, धेरै कुराको जानकारी पनि गराइदिनु भयो र विशेष यो सम्पूर्ण एपिसोड्सहरूबाट हाम्रो दर्शकवृन्दहरूले धेरै लाभ पक्कै पनि लिएका होला। यहाँसँग फेरि भेट हुनेछ। आजलाई धन्यवाद, नमस्ते।
हस्, धन्यवाद। ओम शान्ति।
ओम शान्ति। दर्शकवृन्द, life is beautiful, life is precious, life is a game पनि भनेर भन्छौँ। जहाँ गेमको कुरा आउँछ, हार अनि जित। कुनै गेममा, कुनै फुटबलमा, क्रिकेटमा दुई पक्ष हुन्छ, एक पक्ष हार्नै पर्छ, एक पक्षले जित्नै पर्छ। तब त दर्शकहरूलाई त्यो खेलको आनन्द हुन्छ, तब त त्यो टिकट बिक्री गरेको त्यो जुन त्यहाँ एउटा सान्दर्भिक हुन्छ, त्यो प्र्याक्टिकल हुन्छ। जहाँ चाहिँ जितै छैन, जहाँ चाहिँ हारै छैन, त्यो खेलमा कहाँ रोमाञ्च हुन्छ होला, मनोरञ्जनै हुँदैन। त्यसैले हाम्रो यो जीवनमा धेरै प्रकारको परिस्थिति, यो घटनाहरूबाट पार हुँदै गर्दाखेरि सायद आफूभित्र भएको त्यो सम्भावनालाई यथावत तरिकाले हामी त्यो पेपरमा कोर्छौँ, त्यो एक्जामिनेसन हलमा लागू गर्छौँ, त्यो प्लस र माइनसको जुन त्यो मतभेदहरू छ त्यो खोल्दै जान्छौँ भने पक्कै पनि निराशाको त्यो बादलहरू हाम्रो जीवनबाट हराउँदै जान्छन् र त्यो दिन टाढो छैन जब आशाको किरणहरू हाम्रो मानसपटलमा ठोक्किन पुग्छन्। यसरी जीवनलाई आशावादी बनाउँदै जानुहोला, कुनै कुराले पनि जीवनमा निराशा नआओस्। विशेष हाम्रो त यही शुभकामना छ, हाम्रो सानो प्रयास रहेको छ कसरी यहाँहरूलाई मोटिभेट गर्ने र विशेष यो एपिसोड्सहरू यदि मन परेको छ भने सक्दोभन्दा सक्दो सेयर गर्नुहोला। आज समाजमा यसैको पनि योगदानको आवश्यकता परेको छ। म विनोद अग्रवाल पुनः अर्को कुनै एपिसोड लिएर यहाँहरूको माझमा आउने नै छु। आजलाई धेरै धेरै धन्यवाद छ। नमस्कार।